दर्शक नमस्कार, आजको यस विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। म हरीश विक। दर्शकवृन्द, पछिल्लो पटक हामी कोरोना महामारीको यो विषम परिस्थितिमा यहाँका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले कोरोना सङ्क्रमणबाट जोगिनका लागि के कस्ता प्रयासहरू थालेका छन् भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ र यसै क्रममा आज हामी कैलाली जिल्लाको कैलारी गाउँपालिकामा आइपुगेका छौँ र कैलारी गाउँपालिकाले कोरोना महामारीको यो सङ्क्रमणकालीन अवस्थामा आफ्नो नगर, आफ्नो गाउँपालिका क्षेत्रभित्र के कस्ता कामहरू गरेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मेरो साहब।
हजुर नमस्कार, धन्यवाद।
अध्यक्षज्यू, अनि अहिले खास गरी कोरोना महामारीको यो विषम परिस्थितिमा कैलारी गाउँपालिकाले यो महामारीबाट जोगिनका लागि के कस्ता प्रयासहरू थालेको छ, यहीँबाट कार्यक्रमको सुरु गरौँ।
अब यो मलाई के लाग्छ भने कोरोनाको यो दोस्रो चरण हो र पहिलो चरणमा जुन प्रकारले विभिन्न खालका सञ्चार मिडियादेखि लिएर र यसका भाइरसहरू जो चाहिँ चाइनाको वुहान भन्ने ठाउँबाट चाहिँ सङ्क्रमण भएर जो विश्वभर फैलियो र एउटा आतङ्क, डर, त्रास र यो महामारी हो भनेर जुन प्रकारले चाहिँ यो अवस्था चाहिँ विश्वभर देखा पर्यो, मानिसहरूमा चाहिँ एउटा त्रासको वातावरण पैदा भयो र मान्छेहरूले पहिलो उसमा चाहिँ धेरै सतर्कता पनि अपनाए। सरकारले पनि एउटा सचेततापूर्वक, सङ्घीय सरकारले पनि, प्रदेश सरकारले पनि र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्थानीय सरकारहरूले पनि भयो भने धेरैभन्दा धेरै र बढीभन्दा बढी चाहिँ प्रयासरत गरे अनि यो यसलाई नियन्त्रण गर्ने र सङ्क्रमित दर घटाउने, मृत्यु दर घटाउने त्यस्तो चाहिँ पहिलो वर्षमा चाहिँ गऱ्यौँ र धेरै क्वारेन्टाइनहरू चाहिँ प्रत्येक विद्यालयहरू क्वारेन्टाइन राख्ने काम गऱ्यौँ। त्यसपछि पुरै नाकाहरू जो सीमा नाकाहरू पनि बन्द गऱ्यौँ। एक गाउँबाट अर्को गाउँ जान नदिने पनि भयो अनि एक घरबाट अर्को घरमा पनि जान नदिने अवस्था पनि वातावरण पैदा भयो र त्यो अवस्थामा पनि कुनै पनि मान्छे चाहिँ मरेको अवस्था देखिएन, सबै चाहिँ पहिलो वर्षमा देखियौँ भनौँ।
देखिएन पहिलो वर्षमा।
र त्यसको अनुभवले मान्छेहरू के सोचे भने त्यति बेलाको कोरोनाले के पनि चाहिँ यो अवस्था पैदा गरेन भने अहिले पनि त्यही हो भन्ने जुन मानसिकताको बुझाइ भयो, यो बुझाइले अहिले चाहिँ मान्छेहरू अलिकति कोरोनालाई पुरानै तरिकाले, पुरानै दृष्टिकोणले र पुरानै चाहिँ जो भाइरस हो भन्ने विषयमा बुझेर मान्छेहरू धेरै सतर्कता अपनाएको हामीले देखेनौँ। र त्यसपछि जो चाहिँ दोस्रो चरणको कोरोना चाहिँ यहाँ जब देखा पर्यो, लहर देखा पर्यो र सरकारले पनि लकडाउन सुरुवात गर्यो र अहिले चाहिँ मलाई के लाग्छ भने यो स्थानीय तहहरूलाई चाहिँ लकडाउनको अधिकारभन्दा पनि स्थानीय सरकारलाई पनि आफ्नो तरिकाले यो लकडाउन गर्ने कुराहरूमा, खोल्ने कुराहरूमा, विकास निर्माण गर्ने कामहरूमा पनि त्यो खालको चाहिँ अहिले अधिकारहरू चाहिँ मैले यो अवस्थामा देखिएन र अहिले मुख्य चाहिँ कमान गर्ने कुरामा जिल्ला प्रशासनले नै अहिले गरिराखेको छ र त्यसकै मापदण्ड र जिल्ला प्रशासन त्यसपछि स्थानीय तहहरूको जो हाम्रो यो सम्बन्धीमा बैठक हुन्छ त्यो बैठकबाट गरेका निर्णयहरू हामीले परिपालना गर्दैछौँ र त्यो अहिले चाहिँ लागू भइराखेको छ। र त्यो पुरानो सोचाइ र अहिलेको जो हामीले लकडाउन गर्ने कुराहरूमा यो स्वास्थ्यका सबै कुराहरू मापदण्डहरू परिपालना गर्ने कुराहरूमा पनि जनताहरू अहिले चाहिँ मलाई लाग्छ तिनीहरू गर्न सकिराखेका छैनन् र त्यसकारण चाहिँ
भनेपछि अहिले पनि जनताले लकडाउनको झन् भनौँ न कोरोना सम्बन्धी जुन WHOले जुन पालना गर्नुपर्ने मापदण्डहरू छन् ती पालना गर्न सकेको छैन भन्नु खोज्नु भयो।
हजुर पालना भन्दा पनि मान्छेहरू जो पुरानो दृष्टिकोण हेरे, पुरानो तरिकाले हेरे, हामीले पहिलो चरणको पोहोर सालको जुन स्थिति आयो त्यही स्थितिको उनीहरूको दिमागमा, उनीहरूको मनोविज्ञानमा बसिसकेको छ, त्यो केही होइन भन्ने नर्मली रूपमा चाहिँ बुझेर अहिले जब चाहिँ मान्छेहरूको सङ्क्रमित दरहरू मृत्यु भइसकेको, त्यसपछि प्रत्येक घर घरमा अनि प्रत्येक परिवारहरूमा चाहिँ जो समुदायदेखि त परिवारमा पनि जो स्थिति चाहिँ देखा पर्यो, मान्छेहरूको चाहिँ अकालमा चाहिँ मृत्यु भएको, आज त्यो अर्को गाउँ मर्या छ, भोलि अर्को गाउँ मर्या छ, अनि अर्को गाउँ मर्या छ, त्यो मृत्यु दरको सङ्ख्या जो तीव्र गतिमा बढ्यो त्यसले गर्दाखेरि अलिकति मान्छेहरू चाहिँ सचेत भए, तर त्यति सचेत भएको अवस्था थिएन।
पहिलो चरणको कोरोना
तैपनि हामीले के गर्यौँ भने सरकारले जिल्ला प्रशासन र भनौँ हाम्रो सङ्घीय सरकार, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालयहरू, प्रदेश सरकारका चाहिँ मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यसपछि हाम्रो जे जति चाहिँ WHOले गरेको, विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको जो पालनाहरू छन्, मापदण्डहरू छन्, यो सम्बन्धीमा सबै पालनाहरू गर्ने काम चाहिँ अहिले देखा पर्यो र कडाइपूर्वक पनि हामीले लागू गऱ्यौँ। र हामीले जे पोहोर साल गरेका थियौँ त्यो चाहिँ हामीले यसपटक गऱ्यौँ। जस्तो सीमा नाका बन्द गर्ने कुराहरूमा, किनकि यहाँका मान्छेहरू जो पोहोर साल मान्छेहरू चाहिँ विदेश गएका थिए, इन्डिया गएका थिए, तिनीहरू चाहिँ यस वर्षमा चाहिँ गएनन्, यहीँ बसे र मान्छेहरू चाहिँ इन्डिया बस्दै बसेनन्। अनि मान्छेहरूको हाम्रो गाउँपालिकामा आउने विदेशबाट आउने सङ्ख्या चाहिँ देखिएन, त्यो अवस्था देखिएन।
देखिएन,
अनि सबै मान्छेहरू घरमा बसे, यहीँ काम गरे, बाहिर गएको अवस्था देखिएन र सीमा नाकाहरूमा जो आउने मान्छेहरू पनि त्यो देखिएनन्। अनि हामीले जो अहिले त्यो अवस्थाभन्दा पनि अहिले मलाई लाग्छ जो केही परिवर्तनहरू भएका छन्, विदेशबाट आउने सङ्ख्याको कुराहरूमा पनि परिवर्तन भएको छ। आइसोलेसन हामीले क्वारेन्टाइन राख्ने कुरा त्यो पनि घटेको छ। तर हामीले चाहिँ जे क्वारेन्टाइनको कुराहरू सीमानाकामा राख्ने सुरक्षाकर्मीहरू अथवा हाम्रो स्वयंसेवकहरू त्यो अहिले राखेका छैनौँ, क्वारेन्टाइनहरू निर्माण गरेका छैनौँ, होम क्वारेन्टाइनहरू छन्। तर अहिले आइसोलेसनको कुराहरू छन्, जो एकदमै बिरामीहरू छन् भने त्यस्ता बिमारीहरूलाई चाहिँ हामीले आइसोलेसनमा राख्ने चाहिँ काम गरेका छौँ। र यहीँको स्वास्थ्य हाम्रो चाहिँ यो स्वास्थ्यकर्मीहरू, त्यसपछि हाम्रो सुरक्षाकर्मीहरू, हामी सुरक्षाकर्मीलाई प्रत्येक सुरक्षाकर्मीलाई परिचालन गरेका छौँ र प्रत्येक गाउँ, प्रत्येक टोल, प्रत्येक ठाउँमा हामीले उहाँहरूलाई इन्धन उपलब्ध गराएका छौँ, उहाँहरूलाई हामीले गाडीको सुविधा व्यवस्था गरेका छौँ र प्रत्येक बजारहरू कसरी बन्द गर्ने, टोलहरू मान्छेहरू जो भेला भएर बसेका छन् त्यो भेलामा हामीले चाहिँ जान नदिने गरी प्रहरी परिचालन गरेका छौँ। जस्तो विवाहको कुराहरू छन् भने त्यो विवाहमा भिडभाड नगर्ने कुरा, कन्ट्रोल गर्ने कुरा प्रहरी परिचालन गरेका छौँ र अहिले त्यो परिचालन गर्नेमा जो भिडभाड कुरा छन् त्यो चाहिँ कन्ट्रोल एकदमै गरेका छौँ। र जे अहिले चाहिँ मापदण्ड छन्, मास्क लगाउने, सेनिटाइजरहरू चाहिँ लगाउने, त्यसपछि अब दूरीहरू कायम गरेर बस्ने, तालिम गोष्ठीहरू गर्न नदिने, अनि त्यसपछि विवाहमा त्यसपछि मृत्यु संस्कारहरूमा जाने कुरा पनि धेरै मान्छेहरू चाहिँ उपस्थित नगराउने।
कायम गर्ने। अनि अध्यक्षज्यू, अब खासमा यो गाउँपालिका क्षेत्रभित्र अहिले आइसोलेसनमा बस्ने मानिसहरू कति छन् र यो दोस्रो लहरमा पनि केही मानिसहरूको मृत्यु भएको छ, अनि अहिलेको ठ्याक्कै अवस्था के हो?
हाम्रो गाउँपालिकामा हाम्रो चाहिँ आइसोलेसनमा एउटा पनि मान्छे चाहिँ मरेको अवस्था छैन। हाम्रो आइसोलेसन गाउँपालिकाले स्थापना गरेको आइसोलेसन अथवा कोरोना अस्थायी हस्पिटल जो छ त्यसमा चाहिँ एउटा पनि मान्छे चाहिँ मरेको छैन।
गरेको आइस
जे जति मरेका छन् ती सबै बाहिर, कोही काठमाडौँ बसेका छन्, कोही धनगढी बसेका छन्, कोही अन्तै ठाउँ बसेका छन्, कोही हाम्रो चाहिँ यहाँ सम्पर्कमा नआएका मान्छेहरू पनि छन्। त्यस्ता मान्छेहरूको मृत्यु भएको छ। यो चाहिँ अब जब मान्छेहरूको मृत्यु हुन्छ अनि त्यसपछि हस्पिटलले उनीहरूको एन्टिजेन टेस्ट लिन्छ अथवा PCR test लिन्छ, त्यो लिइसकेपछि उसको कोरोना पोजिटिभ देखिन्छ। अनि ऊ दीर्घरोगी होस् अथवा चाहिँ कुनै खालको रोगी होस्, त्यो खालको स्थिति चाहिँ छ।
भनेपछि यो कोरोना रोकथामका लागि तपाईँले गरेको प्रयास सार्थक रह्यो भन्न मिल्छ?
एकदम मैले के भन्न खोजेको कुरा हो भने यो बारेमा अहिले जब चाहिँ सरकारले जब चाहिँ हाम्रो जिल्लामा लकडाउन सुरुवात भयो, लकडाउन भइसकेपछि अब मान्छेहरूमा अलिकति रुघाखोकीको लक्षण देखा पर्यो, ज्वरो आउने, त्यसपछि हात खुट्टा दुख्ने हैन, यो खालको चाहिँ लक्षण देखा परिसकेपछि यो कहिलेकाहीँ विगतमा पनि के देखिन्थ्यो भने विगतमा पनि अलिकति मान्छेहरू यो रुघाखोकी जब जब मौसमहरू परिवर्तन हुन्छ नि, घाम जस्तो तपाईँको चिसो मौसम छ, चिसोबाट अलिक गर्मीको मौसम आउँदैछ भने त्यो बेला मान्छेलाई पनि एक खालको चाहिँ यो चाहिँ रुघाखोकीले सताउने गर्छ, त्यस्तो सर्दी लाग्ने हैन।
रुगाखो सर्दी लाग्छ गर्नु,
अनि त्यसपछि अहिले चाहिँ तपाईँको गर्मीबाट अहिले हामीले वर्षायामको सिजनमा जाँदैछौँ, यसमा चाहिँ फेरिँदैछ मौसमहरूको जो फेरबदल हुन्छ त्यो अवस्थामा पनि आउँछ, पहिला पनि आउँथ्यो, तर त्यही हो कि भन्ने मान्छेहरूलाई आशंका लागेकै हो। कोरोना त होइन, त्यो हाम्रो भाषामा त्यसलाई चाहिँ यो आम रूपमा हुने साधारण रुघाखोकी ज्वरो आउने भन्ने जस्तो सामान्य देखा पर्ने अवस्था लक्षण हो भन्ने चाहिँ लाग्यो।
साधारण रुगाखोकी
तर यो चाहिँ होइन, एकपटक हामी चाहिँ एउटा टोलमा गएर चाहिँ हामीले यसको चाहिँ टेस्ट गरौँ त, साँच्चीकै यो चाहिँ पुरानो चिज हो कि कोरोनै हो भनेर हामीले चाहिँ 100 जनाको चाहिँ एउटा टोलमा गाउँमा गएर जो मान्छेहरू बिमारी भएर मेडिकलहरूमा लाइन लागेका थिए त्यस्ता मान्छेहरूलाई अब मेडिकलवालाले पनि हामीले चेक गर्ने, अरूलाई पनि चेक गर्ने र त्यहाँको समुदायले पनि चेक गर्ने भनेर हामीले एउटा अभियान सुरुवात गऱ्यौँ। त्यो गर्दाखेरि 100 जनामा 39 जना चाहिँ कोरोना पोजिटिभ देखिए। कोरोना पोजिटिभ 39 जना देखा परे। त्यो देखा परिसकेपछि हामीले प्रत्येक चाहिँ यहाँ जुन जुन मेडिकलहरू छन् मेडिकलहरूलाई पनि हामीले बन्द गर्न लगायौँ। उनीहरूको जो मेडिकलवाला व्यक्तिहरू छन् ती मेडिकलवाला व्यक्तिमा चाहिँ कोरोना पोजिटिभ देखियो। त्यसपछि मेडिकलबाट पनि यो चाहिँ कोरोना पोजिटिभ सर्छ है भनेर ती मेडिकलवालाई पनि सतर्क गरायौँ। त्यो अभियानले त्यो गाउँमा अहिले केही पनि अवस्था छैन र अब यस्तै अवस्था चाहिँ हामी अभियान चाहिँ गाउँपालिकामा जारी राखेका छौँ।
जारी राखेका छौँ।
हजुर,
भनेपछि यहाँका 9वटै वडामा तपाईँको सक्रियता महत्त्वपूर्ण तरिकाले अगाडि बढिरहेको।
एकदमै हामी आज पनि हाम्रो चाहिँ वार्ड नम्बर 9 को सामार चौराहामा हामी चाहिँ त्यो कार्यक्रम जारी राखेका छौँ। यसमा हामीलाई चाहिँ बेस संस्थाले केही चाहिँ सहयोग गरेको छ। हामीले हाम्रो गाउँपालिकामा डाक्टर नभएको अवस्थाले गर्दाखेरि अलि हाम्रो यहाँ चाहिँ डाक्टर नभएको अवस्थाले हामीले चाहिँ सेती प्रादेशिक हस्पिटलमा चाहिँ पुर्याउने गर्छौँ त्यस्ता चाहिँ केही बिमारी देखा पऱ्यो भने। र बाँकी चाहिँ हाम्रो यहीँ स्वास्थ्य कर्मीले काम गरिराख्नु भएको छ र अहिले बेससँग जोडिएर बेसले चाहिँ हामी सहयोग गर्छौँ र प्रत्येक वर्ष चाहिँ उसले कुनै न कुनै तरिकाले सहयोग गरिराखेको हुनाले एकजना डाक्टरसहित दुईजना चाहिँ त्यस्ता ल्याब असिस्टेन्टहरू चाहिँ राखेर अहिले र हाम्रो स्वास्थ्य कर्मीसहित हामी चाहिँ PCR test गर्दै लगिराखेका छौँ। एन्टिजेन प्रत्येक वार जहाँ चाहिँ त्यो खालको लक्षणहरू बढी देखा पर्यो, रुगाखोकी लागेको, ज्वरो आउने त्यस्ता देखा पऱ्यो भने त्यो तुरुन्तै हामीले त्यहाँ जाने, टेस्ट गर्ने र तिनीहरूको बारेमा चाहिँ लिने अनि उनीहरूले चाहिँ औषधिदेखि लिएर काउन्सिलिङ गर्ने कुराहरू सबै कुरा चाहिँ हामीले गरेर त्यो गरिरहेका छौँ।
यो प्रत्येक वडामा गरिराख्नु भएको छ कि?
त्यो नियन्त्रणमा चाहिँ आउँदैछ।
अध्यक्षज्यू, अब खास गरी तपाईँको यो अभियानमा प्रदेश सरकार र सङ्घ सरकारले के कस्तो सहयोग गरेको छ यो पनि बताइदिनुहोस् न।
अब मलाई त सङ्घ सरकारले के सहयोग गर्यो, प्रदेश सरकारले के सहयोग गर्यो भन्दा पनि के सहयोग गर्नु, यहाँ हस्पिटल हाम्रो यहाँ छैन। हस्पिटल भइदिएको भए त ल यहाँ चाहिँ डाक्टर नभएको एउटा चाहिँ MBBS doctor रहने भन्ने छ हाम्रो यहाँ पिसिओमा होइन, डाक्टर पनि दिएको छैन, डाक्टर पनि पठाएको छैन, डाक्टर पनि आउँदैनन्। अनि त्यो डाक्टर भइदिएको भए त ल चाहिँ अक्सिजन पनि दिँदा हुन्थ्यो, अक्सिजन पनि दिएको छैन। त्यसपछि अर्को पटक ल अब यो अवस्थामा चाहिँ नियन्त्रण गर्नलाई के गर्नुपर्छ भने त्यो पनि केही छैन, देखेकै छैनौँ। अस्ति चाहिँ तपाईँ हामीले हेऱ्यौँ नि, सुदूरपश्चिममा यत्रो चाहिँ कोरोनाका बिमारीहरू छन्, गेता चाहिँ मेडिकल कलेज छ, त्यसलाई आइसोलेसन निर्माण गर्ने भनेर हाम्रो पूर्व मन्त्री लेखराज भट्टज्यू आउनुभयो। त्यसपछि त्यही सँगसँगै हाम्रो यहाँको मान्यज्यू हुनुहुन्थ्यो गौरीशङ्कर चौधरी, उहाँ पनि आउनुभयो, हामीलाई यो कोरोनाको स्थिति के छ भनेर चाहिँ सोध्न आउनुभयो। यहाँको रिपोर्ट लिन आएका छौँ, तपाईँहरू भन्नुहोस् के के आवश्यकता छ। हामीले भन्यौँ यहाँ चाहिँ एउटा चाहिँ डक्टरको आवश्यकता छ, अक्सिजनको आवश्यकता छ, हामीलाई चाहिँ किटको आवश्यकता छ, एन्टिजेन किटको आवश्यकता छ नि हामीलाई, PCRको आवश्यकता छ, अरू त गरिरहेछौँ।
हस्पिटल छैन, आवश्यकता
ल अरू केही नभए पनि तपाईँ हामीलाई 10वटा सिलिन्डर त दिनुहोस् भन्यो क्या हाम्रो मान्यज्यूलाई, 10वटा सिलिन्डर दिनुहोस्। उहाँले के भन्नुभयो, त्यो सिलिन्डर हामी दिन सक्दैनौँ, यो चाहिँ सरकारले हस्पिटलमा वितरण गर्छ, कुन हस्पिटलमा कति दिने भनेर चाहिँ वितरण गर्छ, यो हाम्रो माथिको कुरो होइन भन्यो। भनिसकेपछि अहिले पनि चाहिँ सिलिन्डर आएको छैन। उनीहरूले भनेअनुसार सरकारमा थिए नि, मन्त्री थिए, आएको छैन, के सहयोग गरेका छन्?
हो थिए
रिपोर्ट लिन आए भन्यौँ, केही गरेन भने के को चाहिँ यहाँ सरकारले सहयोग गर्यो? सङ्घीय सरकारले केही सहयोग गरेको छ? छैन। तर सङ्घीय सरकारका प्रतिनिधिहरू भनेका त अब हाम्रो चाहिँ माथि भनेका प्रहरीहरू छन्, सशस्त्र प्रहरीहरू छन् होइन, अनि त्यसपछि उहाँहरूले त गर्नु भएको छ, केही उहाँहरू केही निकाय त छ नि, त्यो निकायले गरेको छ।
हो, उहाँहरूले हो
तर चाहिँ जुन प्रकारले प्रत्यक्ष रूपमा यो काम गर्नु पर्थ्यो, डक्टरको कुरा, बचाउने कुराहरू, मान्छेलाई जोगाउने कुराहरूमा, त्यो चाहिँ न प्रदेश सरकारले गरेको छ न सङ्घीय सरकारले गरेको छ।
गाउँपालिकाकै स्वास्थ्य भवन सञ्चालन गर्न सकिने अवस्था छ कि छैन?
स्वास्थ्य भवनहरू हामीले सञ्चालन गर्ने कुरामा चाहिँ प्रयत्नशील छौँ र प्रत्येक वारमा हामीले त यो स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ र टोल टोलहरूमा चाहिँ यो आधारभूत चाहिँ स्वास्थ्य इकाइहरू चाहिँ हामीले कार्यालयहरू स्थापना गरेका छौँ। र अब चाहिँ जुन चाहिँ सरकारले प्रत्येक स्थानीय तहमा 15 शैय्याको चाहिँ बेडको हस्पिटल निर्माण गर्ने जो अभियान चलाएको छ त्यसको चाहिँ यहाँ डिपिआर हामीले गरिसकेका छौँ। डिपिआरको लागि चाहिँ त्यो गरेको छ सरकारले, सङ्घीय सरकारले। अब निर्माण गर्ने कुराहरूमा हामी आशावादी राखौँ, आशा राखौँ सरकारले यो काम गर्छ भन्ने कुरामा। तर एउटा चाहिँ हाम्रो एमबिबिएस रहने चाहिँ पिसिओ छ उदासीपुरमा, त्यो उपस्वास्थ्य चौकी छ नि, त्यसमा चाहिँ हाम्रो कमसेकम एमबिबिएस डाक्टर आइदियो भने हामी आफ्नै यदि चाहिँ गाउँपालिकाबाट पनि हामीले उहाँहरूलाई उहाँहरूको चाहिँ सेवा सुविधा दिने गरी पनि उहाँ आइदिनुहुन्छ भने पनि हामी दिन्छौँ। त्यही कारण चाहिँ हामी एउटा सल्लाह पनि हामीले के गरेका छौँ भने कुनै यस्तो डक्टरहरू चाहिँ आउन चाहनुहुन्छ अथवा चाहिँ आग्रह पनि गर्छौँ सेवा सुविधाको निम्ति यदि हामी यहाँ चाहिँ राख्ने उसमा छौँ। र हस्पिटल चाहिँ हाम्रो 15 शैय्या 15 बेडको चाहिँ हस्पिटल निर्माण भयो भने पनि त्यहाँ चाहिँ डक्टरहरू आउँछन् भन्ने हामी आशा राखौँ।
अनि उदासीपुरको कुरा गर्नुभयो, उदासीपुरको जुन हस्पिटल छ नि त्यो सञ्चालनमा आउन सकेका छैन, व्यवस्थित हुन सकेका छैन, यो के हो, कहाँनिर समस्या हो?
अब सञ्चालनमा यस्तो थियो। अब त्यो चाहिँ जो अहिले पूर्ण रूपमा चाहिँ जो हाम्रो भौतिक संरचना थियो नि, त्यो भौतिक संरचना चाहिँ निर्माण भएको थिएन। भौतिक संरचनाको चाहिँ अधुरो नै थियो। जो ठेकदारले काम गरिरहेको थियो, ठेकदारले काम गर्न सकेको अवस्था थिएन। भर्खरै त्यो सम्पन्न भएको छ, भर्खरै सम्पन्न भएको छ। त्यो चाहिँ हस्पिटलमा अहिले पनि हामी त्यहाँ सरेकै छैनौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरू पनि त्यसमा चाहिँ सर्नु भएको छैन। अब त्यो उद्घाटन गरिसकेपछि मात्रै चाहिँ सार्छौँ। सबै चिजको हाम्रो व्यवस्था छ, फेरि हामीले सबै व्यवस्था गरेका छौँ।
त्यसपछि त्यसको
एउटा डक्टरको आवश्यकता छ, त्यो डक्टर चाहिँ हामी माग गरिरहेछौँ। सरकारले पनि, प्रदेश सरकारलाई अनुरोध गरेका छौँ हामीले। सङ्घीय सरकारमा यहाँ जो हाम्रो चाहिँ गौरीशङ्कर मान्यजी गौरीशङ्कर हुनुहुन्थ्यो, उहाँलाई पनि अनुरोध गऱ्यौँ, एउटा पनि डक्टर चाहिँ पठाइदिनु भएन। अब त्यो नभएपछि हामीले यहाँबाट गाउँपालिकाबाट रहने गरी सेवा सुविधा दिने गरी चाहिँ हामीले डक्टर राख्ने उसमा जाँदैछौँ।
आफ्नो सेवा
अब त्यसकारण चाहिँ ढिलो किन के भयो भने त्यहाँको भौतिक संरचनाको अभाव थियो, भवन चाहिँ अधुरै थियो। अहिले भवन पुरै सम्पन्न भइसकेको छ, रङरोगन पनि सम्पन्न भइसकेको छ। अब हामी त्यहाँ सार्छौँ र डक्टरको सुविधासहित हामी त्यो अगाडि बढाउँछौँ, ल्याउँछौँ।
सञ्चालनमा ल्याउनुहुन्छ। अनि यो बाहेकका अन्य स्वास्थ्य क्षेत्रको सुधारका लागि के के कामहरू गर्नुभएको छ?
अब पहिलो कुरा त मैले के भनौँ भने मान्छेहरू सबभन्दा यो स्वास्थ्य नै धन हो पनि भन्छन्। मान्छेको स्वास्थ्यमा चाहिँ राम्रो भएन भने त्यो मान्छेले काम पनि गर्न सक्दैन, त्यसले विकास पनि गर्न सक्दैन, त्यसको मानसिकतामा पनि विकास हुँदैन, उसको चेतना पनि विकास हुँदैन। त्यसकारण उसको शरीरलाई, उसको स्वास्थ्यलाई नै हामीले गर्नुपर्छ भन्ने कुरा हो। र अहिले हामी सबभन्दा पहिलो कुरा चाहिँ प्रत्येक वारमा स्वास्थ्य चौकीहरू चाहिँ स्थापना गरेका छौँ।
स्वास्थ्य इकाइहरू आफ्नै
आफ्नै स्वास्थ्य चौकीहरू, स्वास्थ्यका इकाइहरू, हामीले खोप केन्द्रहरू प्रत्येक वाडामा चाहिँ टोलहरूमा पनि हामीले स्थापना गर्दै गइराखेका छौँ। किनकि मान्छेहरू चाहिँ आफ्नो वाडामा, आफ्नो टोलमा राम्रो प्रकारले सुविधा लिन सकोस् भनेर त्यो तरिकाले चाहिँ हामीले स्थापना गर्दै कर्मचारी यहीँबाट यहीँको कर्मचारीहरू व्यवस्थापन गर्दै हामी लगिरहेछौँ।
स्वास्थ्य उपचार
एउटा प्रयत्न हाम्रो त्यहाँ भइरहेछ। अर्को के गरेका छौँ भने हामीले यो पनि आह्वान गरेका छौँ कि हाम्रो कैलारी गाउँपालिकामा यो स्वास्थ्य सरसफाइ सम्बन्धी ऐन निर्माण गरेका छौँ र जसले चाहिँ यहाँ चाहिँ क्लिनिकहरू खोल्न चाहन्छ भने उसलाई पनि हामीले क्लिनिक खोल्न दिने अनुमति दिने र अहिले पनि त्यो आधारमा चाहिँ यहाँ चाहिँ क्लिनिकहरू खुलेका छन्, चाहे भिडियो एक्सरेका कुरा होस्, होइन, इसिजीका कुरा होस्, धेरै यस्ता थुप्रै जो चाहिँ यहाँबाट गाउँपालिकाबाट बाहिर जानुपर्ने अवस्था छ नि त्यही होस् भनेर हामीले त्यो अनुमति पनि दिएका छौँ र त्यो पनि खुल्दै आइराखेका छन्।
अनुमति पत्र
र अझै हामीले यो गाउँपालिकालाई त स्वास्थ्य सम्बन्धीमा हामीले पूर्ण सरसफाइ गाउँपालिका कसरी घोषणा गर्ने? सरकारले त, नेपाल सरकारले, सङ्घीय सरकारले त घोषणा गरेको छ, हाम्रो चाहिँ देश भनेको पूर्ण सरसफाइ युक्त देश हो भनेर त घोषणा गरिसकेको छ नि।
सरसफाइ
तर अझै पनि मान्छेहरू चाहिँ तपाईँ हाम्रै ठाउँमा अथवा बाहिर गएर मान्छेहरू अझै पनि त बाहिर दिशा गरिरहेछन् नि, बाहिर पिसाब गरिरहेछन् होइन, त्यो खालको अवस्था छ। यो अभियान हामीले जारी राख्दै हाम्रो गाउँपालिकालाई स्वास्थ्य सरसफाइ युक्त गाउँपालिका घोषणा गर्ने र प्रत्येकले चाहिँ स्वास्थ्यमा ध्यान दिने र कुनै पनि हामी प्रत्येक घरमा जानुहोस्, हाम्रो चाहिँ एउटा चाहिँ हामीले फर्मेट दिएका छौँ, घरको चाहिँ भित्तामा टाँसेका छन् फर्मेट। हेर्नु पहिलो पटक चाहिँ चौथो चरणसम्म छ। पहिलो चरणमा हामीले आफ्नो सरसफाइमा के के गऱ्यौँ, दोस्रो चरणमा के गर्न सकेनौँ, तेस्रो चरणमा के के छ, चौथो चरणमा के गर्नुपर्ने छ, त्यो हामीले यो गरेर हामीले एउटा चाहिँ यसको चाहिँ एक्जिट पोल जस्तै होइन त्यस्तो चाहिँ गरेका छौँ।
अब आगामी दिनमा अझै यो क्षेत्रको स्वास्थ्य क्षेत्रको सुधारका लागि तपाईँको योजनाहरू के छ, कसरी अगाडि बढ्नुहुन्छ?
पहिलो कुरा त हाम्रो सिमानाका सँग जोडिएको चाहिँ गाउँपालिका हो र मोहना नदी नै सिमाना हो भन्ने जस्तो पनि भारत र नेपालको सिमाना मोहना नदीले छुट्याएको जस्तो पनि हामीलाई चाहिँ भान हुन्छ।
हो,
त्यसै गरी चाहिँ हाम्रो नदीपारी बसेका मोहनपुर, शिवरत्नपुर र हौसलपुरका चाहिँ गाउँहरू छन्। त्यो गाउँका मान्छेहरू चाहिँ बिमारी पर्यो भने यो अहिले तपाईँ सुन्नु पनि भयो होला, शिवरत्नपुर एउटा चाहिँ हटस्पट बन्यो, प्रत्येक घरमा पनि त्यो कोरोना पोजिटिभ मान्छेहरू देखिए, चाहिँ यहाँबाट गएका हुन् अथवा चाहिँ तपाईँको इन्डियाबाट आएका होस्, इन्डिया जाने अवस्था पनि छैन, तैपनि चाहिँ देखा पर्यो।
पोजिटिभ थियो।
यो त्यहाँ मात्रै होइन, अरू अरू ठाउँ पनि चाहिँ यतै पनि देखा पर्यो। यो अवस्था छ भने अब ती मान्छेहरू अहिले नदी क्रस गर्न सक्ने अवस्था छैन, बाढी आयो भने। अब ती मान्छेहरूको सेवा सुविधाको लागि हामीले पुलको निर्माण गर्नुपर्छ, डुङ्गाको निर्माण गरिदिनुपर्छ, उनीहरूको निम्ति चाहिँ 24 घन्टा उपचारको लागि व्यवस्था गर्नुपर्छ। हामीले त्यो गर्न सकेन भने त हामीले स्वास्थ्य सम्बन्धी के काम गर्यो भन्ने चाहिँ मलाई लाग्छ। एउटा त्यहाँ हामीले ध्यान दिइरहेछौँ, गरिरहेछौँ। अरू सुत्केरीको कुराहरू छन्, स्वास्थ्य सम्बन्धी सुत्केरी कुराहरू छन्, रातिसम्म जान सक्ने, काम गर्न सक्ने, स्वास्थ्य कर्मी जान सक्ने, काम गर्न सक्ने त्यो वातावरण चाहिँ सिर्जना गर्ने गरी हामीले त्यो काम गरिरहेछौँ। र अर्को कुरा यो अब पहिलो यो डक्टरको व्यवस्थापन पनि एउटा कुरा भयो।
मागको कुराहरू,
अर्को कुरा यो 15 बेडको चाहिँ हस्पिटलको पनि हामीले त्यो जारी छ भनौँ, त्यो प्रयत्न जारी छ।
हस्पिटल निर्माण,
र अझै पनि मलाई के लाग्छ भने हामी अब चाहिँ यहाँबाट चाहिँ एउटा चाहिँ हाम्रो सोचाइ के हो भने अब मेरो सोचाइ र मैले चाहिँ एउटा बाचा गरेको कुरा पनि, तर मेरो सोचाइ र बुझाइमा चाहिँ धेरैले गरिदिएनन्। त्यो जुन विद्यालयले मैले सोचेको थिएँ, हामीले एउटा विद्यालयलाई त्यस्तो स्वास्थ्यकर्मीहरू स्वास्थ्य सम्बन्धीमा भनौँ न, नर्स होस् अथवा अहेब होस् अथवा त्यस्तो खालको चाहिँ प्राविधिक शिक्षा सम्बन्धीमा हामीले शिक्षालय स्थापना गर्ने, हामीले त्यहाँबाट उत्पादन, कुनै विद्यालयबाट इन्जिनियर उत्पादन गर्ने, कुनै विद्यालयबाट स्वास्थ्यकर्मी उत्पादन गर्ने, कुनै ठाउँबाट यो खालको एउटा चाहिँ पहिचान हाम्रो गाउँपालिकाले दिलाउनुपर्छ भन्ने हिसाबमा हामी लगिरहेछौँ र धेरै सफलता हासिल गर्दै गइरहेका छौँ।
प्राविधिक शिक्षा
र अर्को कुरा यही एउटा चाहिँ हामीलाई समस्याभन्दा पनि हामी गर्न नसकेको त्यो विद्यालयलाई हामीले त्यहाँबाट स्वास्थ्य सम्बन्धीका विषयहरूलाई प्राथमिक साथ स्वास्थ्य शिक्षालाई नै स्थापना गरेर अगाडि बढ्ने गरी जानुपर्छ भन्ने त्यो आधारमा हामी
स्थापना गर्ने लाग्नु भएको छ।
लागेका छौँ। हजुर
हामी कार्यक्रमको अन्तमा पनि छौँ अध्यक्षज्यू।
हजुर।
अन्तमा कैलारी गाउँपालिकावासीहरूलाई तपाईँको भनाइ के छ, के भन्न चाहनुहुन्छ?
मलाई अहिलेसम्म जे जति हामी यहाँ काम गर्दै आइराखेका छौँ, यो काम गर्ने दौरानमा मलाई हाम्रो गाउँपालिकाका आदरणीय जनसमुदायहरूले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ। हामीले भनेको कुराहरू, हामीले गरेका निर्णयहरू र हामीले भन्ने विषयहरू जुन छन् भनिसकेपछि उहाँहरू चाहिँ लागू पनि गर्नुभएको छ, निर्देशनको पालना पनि गर्नुभएको छ र उहाँहरूलाई हामीले जुन खालको चाहिँ सुविधाहरू दिने प्रक्रियामा गइराखेका छौँ र अझै पनि हामीले काम गर्दै जाँदाखेरि आवश्यकता, धेरै आवश्यकताहरू हुन सक्छन्, आवश्यकता असीमित हुन सक्छन्। त्यो आवश्यकतालाई मध्यनजर गर्दै हामीले त्यो जनताहरूको चाहनालाई हामी पुरा गर्नेछौँ भन्ने चाहिँ म हाम्रो गाउँपालिका आदरणीय जनसमुदायलाई भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलारी गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी। खास गरी उहाँले कोरोना कालमा आफ्नो गाउँपालिकामा गरेका गतिविधिहरूका बारेमा बताउनु भएको छ। हवस् त, आजको यस कार्यक्रमबाट सहकर्मी विवेकसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।